सत्तामा पुगेपछि विपक्षीलाई अनेक परीको उसमा चाहिँ फसाउने।
नमस्कार साथीहरू, म चन्द्र खड्का। पहिला पहिला हामीले धरानका पूर्व मेयर अथवा अहिले वर्तमान सांसद श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूलाई केपी शर्मा ओलीको अर्को पाठ भनेर चाहिँ कमेन्ट गर्ने हामी नै हो। आज चाहिँ उहाँले ठ्याक्कै त्यो पुरा गरिदिनु भएको छ। उहाँले भदौ 24 गते, भदौ 23 गते, 24 गते जे जे भइरहेको थियो उहाँकै आँखाले छर्लङ्गै उहाँले देख्नु भएको थियो। कति ठाउँ जेनजी आन्दोलनलाई सहयोग गर्न चाहिँ उहाँ आन्दोलनमै सहभागी पनि हुनुभएको थियो। यो कुरा सबै आम जनतालाई थाहा छ। तर उहाँले मात्रै हिजो एउटा सार्वजनिक मिडियामा गएर के भनिदिनु भएछ भने यो नयाँ सरकारले केपी शर्मा ओलीलाई चाहिँ राजनीतिक प्रतिशोधको रूपमा जेलमा राखेको छ। राजनीतिक प्रतिशोधको रूपमा विपक्षी नेतालाई चाहिँ पक्राउ गर्नु, त्रास सिर्जना गर्नु, डर धम्की दिनु भनेर चाहिँ उनले चाहिँ अहिलेको रासपा सरकारलाई चाहिँ धम्की शैलीमा चाहिँ आफ्नो अभिव्यक्ति उहाँले दिनुभएछ। अब यो तपाईँले के बोलिराख्नु भएको छ त्यो त थाहा छैन हर्क साम्पाङज्यू, तर भदौ 23 गते, भदौ 24 गते खासमा के भएको थियो देशमा भन्ने कुरा त आम सबै जनतालाई थाहा छ। त तपाईँ आफै स्वयं जेनजी भाइ बहिनीहरूलाई सहयोग पुर्याउँछु, जेनजी भाइहरूलाई हौसला प्रदान गर्छु भनेर तपाईँ धरानका विभिन्न जेनजी आन्दोलन भाइहरूले गरेको आन्दोलनमा कति ठाउँमा सहभागी तपाईँ आफै हुनुभएको थियो। यो कुरा तपाईँले बिर्सिनु भयो। धरानमा त व्यक्तिहरू त्यतिखेर घाइते मात्रै भए, राज्यको तर्फबाट गोली चलेको थिएन। इटरीमा त दुईजना प्रहरीको गोलीबाट चाहिँ मृत्यु भएका थिए नै त जेनजी साना साना भाइहरू। एउटा भाइ त अहिले पनि त्यहीँ विराटनगरमा होला, यो अनुहार सबै काटिएको छ त्यो गोली लागेर क्या, चिरेर अपरेसन गरेर। यो सबै तपाईँले सत्य कुरा देख्दा देख्दै पनि अहिले तिनै भाइहरूलाई, तिनै मृत्यु भएका भाइहरूलाई चाहिँ न्याय दिनका लागि अहिलेको राज्यले चाहिँ तिनै जेनजी भाइहरूलाई चाहिँ एउटा न्याय दिलाउनका लागि पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, काठमाडौँका सिडिओ तिनैजनालाई चाहिँ निष्पक्ष छानबिन गर्नका लागि पक्राउ गरेको छ। यो कानुन बमोजिम छ, देशको संविधानलाई टेकेर गरेको काम छ। तर तपाईँले जनतालाई चाहिँ किन त्यसरी भ्रम सिर्जना गर्नुभएको? तपाईँ पनि एउटा नयाँ शक्ति हो, तपाईँ पनि एउटा मजबुत शक्ति बनाउने निर्माण गर्दै अगाडि बढ्ने सोचमा हुनुहुन्छ, त्यो गरिराख्नु भएको छ। तर तपाईँले यसरी जनतालाई झुट बोलिदिँदाखेरि, जनतालाई असत्य कुरा सुनाइदिँदाखेरि तपाईँलाई कुन जनताले तपाईँको पार्टीको सदस्यता लिन्छन्? लिनेवाला छैनन्। तपाईँले के भन्नुपर्ने थियो भने एउटा विपक्षी नेता भएर तपाईँ अहिले एउटा धरानको साधारण मेयर मात्रै होइन, तपाईँ भनेको यो देशको कानुन बनाउने एउटा सांसद हो, संसदको एउटा प्रतिनिधि हो। तपाईँ जतिको व्यक्तिले के भन्नुपर्ने थियो भने यदि राज्यले प्रमाण निकालेर चाहिँ दोषी ठहर गर्यो भने कडाभन्दा कडा कारबाही गरियोस्, होइन उनी निर्दोष छन् भने ससम्मानका रूपमा चाहिँ रिहा गरियोस् भनेर त्यति पनि बोल्न सक्नुहुन्न। एउटा साधारण व्यक्तिको जतिको पनि तपाईँ जतिको मान्छेमा भित्र दिमागमा छैन। मैले त एउटा राम्रो मान्छे होला, देशका लागि केही गर्छ होला भनेर सोचिरहेको थिएँ, तर तपाईँप्रति त मेरो यति घृणा जागेर आयो कि त्यो इन्टरभ्यू हेरिसकेपछि खासमा त्यो होइन क्या, त्यो होइन। तपाईँले बोल्नुपर्छ, तपाईँले सत्य के हो जनतालाई भन्नुपर्छ। राजनीतिक प्रतिशोध केपी शर्मा ओलीले होइन, तपाईँले चाहिँ अहिलेको राज्यलाई चाहिँ राजनीतिक प्रतिशोध साधिराख्नु भएको छ। यो कुरा तपाईँले बुझ्नु पर्यो नि त। अनि तपाईँ पनि एउटा नयाँ शक्ति हो, रवि लामिछानेज्यू, बालेन शाहज्यू सबै नयाँ शक्तिहरू हुन्। तपाईँहरू बालेन शाह र तपाईँभन्दा केही महिना पछाडि मात्रै रवि लामिछानेज्यू पनि राजनीतिकमा आउनुभएको हो। यो कुरा तपाईँले बुझ्नु पर्यो नि त। सत्य कुरो तपाईँले जनतालाई भनिदिनुहोस् क्या, सत्य कुरा जनतालाई बोलिदिनुहोस् त। तपाईँको नि कम्तीमा पनि तपाईँको बोली योचोटि सही र एकदमै लिमिटेड भएको थियो, चाहिने कुरा मात्रै बोल्नु भएको थियो भने नि तपाईँको लगभग प्रत्यक्षमा 40 देखि 50 सिट नेपाली जनताले जिताउँथे कि नेपाली जनताले जिताउने थिए। नेपाली जनताले यति धेरै तपाईँलाई मन पराउँथे कि, यति धेरै मन पराउँथे कि अब त्यो सबै तपाईँको लोकप्रियता तपाईँको यही मुखले गर्दाखेरि सबै त्यही माटोमै मिलाउनु भयो, त्यही माटोमै मिलाउनु भयो। अब त्यही माटोबाट आउनुभएको त्यही माटोमै मिलिन्छ। यस्तो पाराले चाहिँ तपाईँ साँच्चीकै केही गर्न सक्ने, तपाईँको पार्टीको संरचना, तपाईँको पार्टीको सङ्गठनहरू निर्माण गरिरहेको अवस्थामा चाहिँ तपाईँले अहिले सत्य के हो त्यो जनतालाई भनिदिनु पर्थ्यो क्या। एउटा विपक्षी नेताको भूमिका तपाईँले निभाउनु पर्थ्यो। तपाईँले त राजनीतिक प्रतिशोधको रूपमा चाहिँ अहिले पनि अहिलेको राज्यलाई तपाईँले पेलिराख्नु भएको छ। वास्तवमा यो नेपाली जनताले चाहेका होइनन्। तपाईँ नेपाली जनता समक्ष सत्य कुरा बोल्नुहोस्, नेपाली जनताले मन पराउँछन्। यदि जनतालाई तपाईँले झुट बोल्दै जानुभयो भने तपाईँका भोटरले जसरी तल कमेन्ट गरिराख्नु भएको छ, तपाईँको भोटर भनेपछि तपाईँले बुझ्नुहोला, म यहाँ समुदाय भड्काउने खालका अभिव्यक्ति दिँदिनँ। तपाईँका भोटरले जुन खालको कमेन्ट गरेका छन् तल, त्यसको तपाईँले मनन गर्नुपर्छ। यदि तपाईँले मनन गर्नु भएन भने तपाईँलाई अर्कोचोटि जनताले जुन ठाउँबाट आउनुभएको थियो त्यही ठाउँमा पुर्याउन सक्छन्। यो कुरो तपाईँले मनबाट नै मनन गर्नुहोला। धन्यवाद। जय नेपाल, जय देश।